आधिकारिकता अलरेडी छँदैछ नि, काङ्ग्रेस हामीसँगै छ, 14 महाधिवेशन निर्वाचित सभापति हामीसँगै।
त्यही पनि विशेष महाधिवेशन त एउटा
विशेष महाधिवेशन व्यक्तिले बोलाउने अधिकार छैन काङ्ग्रेसमा।
विशेष महाधिवेशनले चुनेर 3जना चाहिँ केन्द्रीय कमिटीको पदाधिकारी गएर हामी हो अब चाहिँ सभापति भनेर यो देशमा चल्छ, जबरजस्ती लुट्न पाइन्छ?
केन्द्रीय कार्य समिति बाहेक विशेष महाधिवेशन बोलाउने अधिकार सभापतिलाई पनि छैन, कार्यवाहकलाई पनि छैन, कुनै पदाधिकारी चाहिँ व्यक्तिलाई छैन।
होइन, उहाँहरू त हामी विधानमा टेकेर हामीले बोलाएको भन्नुहुन्छ नि त।
व्यक्तिले पार्टीका अधिवेशनहरू गर्यो भने पार्टी कहाँ रहन्छ?
निर्वाचन आयोगले चाहिँ के जवाफ दियो तपाईँ?
हामी कानुन, नियम र संविधानभन्दा बाहिर गएर कुनै निर्णय गर्दैनौँ।
विश्वस्त हुनुहुन्छ तपाईँहरू?
कानुनसँग विश्वस्त नभएर कोसँग हुने त?
पार्टी चल्नुलाई त पार्टीको विधान पनि चाहिने होला।
त्यही विधान भनिसक्यो त, कानुन, विधान, नियम, कानुन अनुसार जानुपर्छ भन्ने सबैको धारणा छ र निर्वाचन आयोगले पनि पद्धति अनुसार हिजोका परम्परालाई पनि लिएर हामी निर्णय गर्छौँ भनेको छ।
आफ्नो मान्छे बोलाएर कार्य समिति बनाउनु मिल्छ। मैले पनि अहिले 10 जना मान्छे 50 जना मान्छे बोलाएर कार्य समिति फलाना त उपसभापति त सभापति त भन्नु आफ्नो व्यक्तिगत मिल्छ र कानुनले मिल्दैन। कानुन नेपाली काङ्ग्रेसको कानुनमा मिल्दैन, विधानमा मिल्दैन। त्यो विधानमा छ र छैन भन्ने कुरा त भोलि थाहा पाइहाल्नुहुन्छ नि, यो केही पनि हुँदैन। मान्ने त नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा टिकट बाँडिन्छ, शेरबहादुर नेतृत्वमा चुनाव गराइन्छ।
885 जना भेलामा गएका साथीहरूले आफ्नो नाउँ फिर्ता गरिसक्यो र पार्टी एकताबद्ध भएको र विधान अनुसार, कानुन अनुसार र संविधान अनुसार काम गरोस् भन्ने कुरा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले ध्यान आकर्षण गरायो।
विशेष महाधिवेशनले देउबा नेतृत्वको कार्य समिति भङ्ग गरिसकेको अवस्था छ।
यो विशेष महाधिवेशन विशेष यो कपोल कल्पित नपाएको पगडी भने नि मैले त यो तपाईँको विशेष महाधिवेशन नै अवैध हो र त्यसलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले भङ्ग गर्ने अधिकारै छैन।
तपाईँहरू त आधिकारिक रहनु भएन भन्ने छ क्या?
त्यस कारणले यो अनधिकृत रूपमा नपाएको पगडी जस्तो दाबी गरेको छ कसैले र हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले सर्वसम्मतिबाट बहुमतबाट गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरहरूलाई 5 वर्षको लागि साधारण सदस्य नरहने गरी निकालिसकेको, पार्टीको हित विपरीत काम गरेको हुनाले, गरिसकेको हुनाले असली नेपाली काङ्ग्रेस, आधिकारिक नेपाली काङ्ग्रेस भन्नुको हाम्रै पार्टी हो। शेरबहादुर देउवा सभापति भएको, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको र हामीहरू केन्द्रीय समिति भएको पार्टी नै अझ हो भनेर नै हामीले भनेका छौँ। हामी यही अनुसार पाउँछौँ भन्छौँ।
उहाँहरूको तर्क के छ? उहाँहरूको तर्क के छ भने जो नयाँ सभापति तपाईँहरूका गगन थापाहरूको समूहको उहाँहरूको तर्क के छ भने सुप्रिम भनेको महाधिवेशनभन्दा ठुलो संयन्त्र,
कसको तर्क? उहाँहरूको तर्क सब गलत गलत तर्क हो उहाँहरूको। पाउँछ, हाम्रो आधिकारिकता छँदैछ, नयाँ पाउने कुरै छैन। हामीहरू सबै कारण त्यो झुटो हो, गलत हो, झुटो हो, गलत हो, झुटो हो, गलत हो, त्यो आधिकारिक हुँदै हुँदैन।
महाधिवेशनभन्दा ठुलो संयन्त्र छैन भन्ने उहाँहरूको छ। हस्, धन्यवाद। हस्, धन्यवाद।
के भनेर आउनुभयो निर्वाचन आयोगमा? भर्खरै निस्किनु भयो।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले यो विशेष महाधिवेशनको अहिले औचित्य छैन र यति बेला नेपाली काङ्ग्रेस पार्टी आम निर्वाचनमा प्रवेश गरेको छ र पार्टीको 15औं महाधिवेशन वैशाखमा हुन्छ भनेर हामीले निर्णय गरिसकेको छ। त्यस कारण विशेष महाधिवेशनको नाममा जसरी निर्णयहरू गरिएका छन्, ती निर्णयहरू संविधानले, कानुनले, हाम्रो पार्टीको विधानले विधानसम्मत छैन। त्यसैले त्यसलाई प्रवेश गराउनु गलत हो। तपाईँहरूको छलफलको विषय बनाउनु त्यो पनि निर्वाचनको बेलामा। त्यस कारणले सम्बन्धित कानुनको उचित व्याख्या हुनुपर्छ। त्यो व्याख्या भनेको नेपाली काङ्ग्रेसको आधिकारिकता, नेपाली काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, त्यो आधिकारिकता खोज्न कसैले सक्दैन, यसमा ध्यान पुगोस् भनेर भनेको छ।
निर्वाचन आयोगले चाहिँ के जवाफ दियो तपाईँहरूलाई?
निर्णय अहिले कानुन अनुसार हुन्छ भन्छ।
जेनजीकै मान्छेहरूले चुनाव हुँदैन भनिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी चुनावको लागि पूर्ण रूपमा तयार भएर आफ्नो आफ्नो जिल्लामा खटिसकेको अवस्था, खटाइसकेको अवस्था भन्नु नै हुन्छ भने तपाईँहरूलाई थाहा छ, सिन्धुपाल्चोकमा त हामीले चुनावी सभा पनि गऱ्यौँ, अन्यत्र पनि सुरु भएको छ। त्यो स्थितिमा निर्वाचन आयोगले गरेको निर्णयका कारण जुन निर्णय संविधान विपरीत, नेपाली काङ्ग्रेसको विधान विपरीत भएको खण्डमा भोलि देशमा निर्वाचनको प्रक्रिया बिथोलियो भने त्यसको जिम्मेवार निर्वाचन आयोगले लिनुपर्छ, सरकारले लिनुपर्छ भन्ने कुरा पनि हाम्रा नेताहरूले कुरा राख्नु भएको छ।
नेपाली काङ्ग्रेस यहाँ आइपुग्यो, हामीले महाधिवेशनबाट चाहिने कार्य समिति परिवर्तन गऱ्यौँ भनेर अद्यावधिक गर्न आइपुगेको अवस्था। तपाईँहरू के गर्न आउनुभयो?
तपाईँ सबै कुरा अहिले देखेर खिचेर आउनु भएको छ, जे देखेर खिचेर आउनुभयो त्यही हो। धन्यवाद।
नै के हो भन्नुहोस् न तपाईँले।
तपाईँले सबै कुरा देखिसक्नु भएको छ, फेरि अर्को कुरा के लिन खोज्नुहुन्छ?
अप्ठ्यारो छ, अप्ठ्यारो छ है, बोल्न अप्ठ्यारो छ।
केही छैन।
2 बजे है, 2 बजे
आधिकारिकता पाउनु हुने भयो कि के भयो, के भन्नु?
हामीसँग आधिकारिकता अलरेडी छँदैछ नि, काङ्ग्रेस हामीसँगै छ, 14 महाधिवेशन निर्वाचित सभापति हामीसँगै, सबै।
होइन, त्यही पनि विशेष महाधिवेशन त एउटा उ गरेछ नि,
विशेष महाधिवेशन व्यक्तिले बोलाउने अधिकार छैन काङ्ग्रेसमा।
व्यक्ति होइन, उहाँहरू पनि पार्टीको त आधिकारिक व्यक्ति हुनुहुन्थ्यो, महाधिवेशन गयो हुनुहुन्थ्यो, के भन्नुहुन्छ यस विषयमा?
केन्द्रीय कार्य समिति बाहेक विशेष महाधिवेशन बोलाउने अधिकार सभापतिलाई पनि छैन, कार्यवाहकलाई पनि छैन, कुनै पदाधिकारी चाहिँ व्यक्तिलाई छैन।
होइन, उहाँहरूले त हामी विधानमा टेकेर हामीले बोलाएको भन्नुहुन्छ नि त।
व्यक्तिले पार्टीका अधिवेशनहरू गर्यो भने पार्टी कहाँ रहन्छ?
चारैतिरबाट युवाहरू मात्रै आइरहँदा तपाईँहरू बुढाहरूले मात्रै देश चलाउने हो।
देख्नु भएको छ नि युवाहरूको हजारौँ यहाँ।
निर्वाचन आयोग किन आउनु भएको छ हजुर?
ए निर्वाचन आएको चाहिँ हामी नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको कार्यवाहक सभापतिज्यू लगायत नेपाली काङ्ग्रेसको लागि अहिले जुन गरेको यो गगन कुमार थापाहरूको मान्यता होइन, हामी मान्यता हो भनेर यहाँ आएको हामीहरू।
विशेष महाधिवेशनले चुनिसक्यो भनेर भन्नुभएको छ उहाँहरूले, तैपनि तपाईँहरू मानिरहनु भएको छैन।
विशेष महाधिवेशनले चुनेर तिनजना चाहिँ केन्द्रीय कमिटीको पदाधिकारी गएर आउरे बाउरे सारा गाउँले जम्मा गरेर केन्द्रीय कमिटी अहिलेसम्म यो देशको नेपाली काङ्ग्रेस ठुलो पार्टी, लोकतान्त्रिक पार्टीको यसरी चाहिँ बिना सूचना अनुसार कार्यक्रम गर्नलाई हामी हो अब चाहिँ सभापति भनेर यो देशमा चल्छ? जबरजस्ती लुट्न पाइन्छ?
जबरजस्ती लुटेका हुन् गगन थापाले?
जबरजस्ती लुटे हो सम्पूर्ण विशेष महाधिवेशन कुरा हुँदैन। यस्तै खालको मुद्दा श्यामसुन्दर गुप्ता र राजेन्द्र महतोको यस्तै खालको मुद्दाहरू परेको थियो भनेर 20 वर्ष अगाडि। यो केही पनि हुँदैन। मान्यता नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा टिकट बाँडिन्छ, शेरबहादुर नेतृत्वमा चुनाव गराइन्छ। ल धन्यवाद।
उहाँहरूले टिकट बाँड्ने भनेर भनिसक्नु भएको छ उहाँहरूले।
एउटा प्रश्न, गगन थापाहरूले चाहिँ पार्टी फुटेको छैन भन्नुहुन्छ गगन पक्षहरूले, तर तपाईँको धारणा के छ? तपाईँको धारणाबाट पार्टी फुटेको हो?
उहाँले पार्टी फुटेन, उहाँले आफ्नो सुन्नुहोस्, आफ्नो मान्छे बोलाएर कार्य समिति बनाउनु मिल्छ। मैले पनि अहिले 10 जना मान्छे 50 जना मान्छे बोलाएर कार्य समिति फलाना त उपसभापति त सभापति त भन्ने आफ्नो व्यक्तिगत मिल्छ र कानुनले मिल्दैन। कानुन नेपाली काङ्ग्रेसको कानुनमा मिल्दैन, विधानमा मिल्दैन।
विधानमा त छु भनेर भनिसक्नु भएको छ गगन थापाले।
त्यो विधानमा छ र छैन भन्ने कुरा त भोलि थाहा पाइहाल्नुहुन्छ नि। अब अन्तिम आवर भइसक्यो, 6 गते
त्यो 27 28 गतेको त्यो भेला त विधानअनुसार नै गरेको हो भन्ने।
त्यो विधान बोलाउनु पाउने विधान हो, तर त्यो यस्तो कार्य समिति छन्ने विधान होइन। ल धन्यवाद सबैलाई।
के छ प्रक्रिया अलिकति थोरै
केही प्रक्रिया छैन, केही आफ्ना कुराहरू राखेको हो र साथीहरूले राखेका छन्, अरू केही छैन।
के छ? अब मिल्ने सम्भावना कतिको छ?
अब सम्भावना त रहिरहन्छ, तर अब दुइटै पार्टी यहाँ आइसक्यो, अर्को पनि विशेष महाधिवेशनवाला पनि आएका छन्, हेरौँ।
यस्तो अलिकति हस्ताक्षरको कुरा पनि आइरहेको छ नि, पछि फिर्ता लिएका हो।
फिर्ता लिएका छन् भन्ने त्यही 885 जनाले भनेर आएको।
ए।